राष्ट्रिय प्राथमिक विद्यालय बाहुनमाराको मा सरस्वती पूजा हुँदैछ।
बाहुनमारा स्कुलको सरस्वती पूजामा म
त्यो सरस्वती पूजाबाट आज मैले नयाँ भ्लग सुरुवात गरेको छु।
सानो भाइ बहिनीहरूलाई धन्यवाद।
यहाँ चाहिँ 5सम्म पढाइ हुन्छ।
सरस्वती पूजा भन्ने बित्तिकै सबैलाई केही याद
तिनीहरू सानसाना भाइ बहिनीहरू छन्, भर्खर भर्खर आउन थालेको छन्। अब पूजाको लागि पूजा सुरु हुँदैछ यहाँ।
पूजाआजा सकेर चाहिँ यो
ल, यहाँ हात
हात सेक्ने, मुख सेक्ने भयो।
आगोमा
त्यसपछि अब
सेकेर मुखतिर आँखातिर सेक्ने कार्यक्रम सुरु भएछ।
सबैजना हात सेक्न
सबजना गर्दैछन् हात सेक्ने काम।
साना भाइ बहिनीहरू छन्। यहाँ चाहिँ 5सम्म पढाइ हुन्छ, त्यही भएर बच्चाहरू सानो सानो बच्चाहरू छन्। त्यसपछि बच्चाहरूलाई ध्यान लगाएर अब सरस्वती पूजा गर्नको लागि छ। त्यसपछि बाहिर गएर प्रसादीहरू पाउने कार्यक्रम हुन्छ। गाउँभरि पनि केही अभिभावकहरू पनि पुग्नुभएको छ, उहाँहरूले पनि
अब पूजाको लागि भित्र
छन्।
जानको लागि लाइन बसेर पूजा सुरु हुन थालेको छ।
साथीहरू, सब्सक्राइब गरिदिनु होला, मेरो नयाँ युट्युब च्यानल हो।
पूजाको लागि सब लाइनमा बसेको छन्। भर्खरै पूजा हुने कार्यक्रम भइरहेको छ अहिले।
यो दुईटा हात थाप त बाबु। यसो अलि हात कुप्रो पारेर कुप्रो सुरुक्क पारिहाल ल। बाबुले हो दुईटा हात थाप त।
कार्यक्रम।
टिका लगाउनलाई मेरो भतिजी पनि आएर टिका लगाउँदैछ। अनि आज सरस्वती पूजाबाट स्कुलमा आएको छ। सबैजना लाइनमा राखेर चाहिँ टिका लगाइँदैछ।
सानो सानो विद्यार्थीहरू भएको हुनाले पुरै लाइनमा लाग्नुपर्छ सबैजनाले।
हाम्रो शान्ता दिदी पनि आउनुभएछ पूजा गर्न, उहाँ चाहिँ अलिक ढिला आइपुग्नु भएछ।
हतार हतार ढिलो आउनु भएको छ।
हतार हतार गर्दै पूजा गर्दै हुनुहुन्छ।
यता म्याडमहरूले चाहिँ फोटो सेसन
यतातिर फेरि म्याडमहरूको आफ्नै फोटो खिच्ने कार्यक्रम हुँदैछ। यहाँको क्यामेराम्यान चाहिँ को हुनुहुन्छ कुनी? मैया चिनामाया श्रेष्ठ हुनुहुँदो रहेछ।
फोटो खिच्ने यता
यता हेड सर चाहिँ विद्यार्थीहरूलाई केही जानकारीहरू गराउँदै हुनुहुन्छ। प्रसादीको लागि वितरण हुँदैछ, प्रसादी विद्यार्थीहरूलाई लाइनमा राखेर धमाधम। यता सीता म्याडम चाहिँ प्रसादीको लागि चाहिँ धमाधम भाग लगाइदिँदै हुनुहुन्छ। सबैजनालाई प्रसादी दिनको लागि एकजना बहिनी चाहिँ एक्टिभ देखिन्छ, उनको विद्यार्थी भएर पनि चाहिँ सबैलाई प्रसादीहरू बाँडिरहेको छ। फाइनली सबैजनाले प्रसादी पाइसकेका छन्। अब सबैजना धमाधम प्रसाद ग्रहण गर्दै लगभग लगभग अब कार्यक्रम सकिन लागिसकेको छ। ल सकियो अब लगभग।